सबैजनालाई हार्दिक स्वागत छ आजको यस कक्षामा। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजना सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ, स्याबास। म पनि सन्चै छु भाइ बहिनीहरू। अनि नि आज हामी कुन विषय पढ्दैछौँ होला भन्नुहोस् त? हो, स्याबास, एकदम सही भन्नुभयो। आज हामी नेपाली पढ्दैछौँ है। विषय कुन पढ्दैछौँ? नेपाली। अनि सबैजनाले हेर्नुहोस् त, एकचोटि स्क्रिनमा हेर्नुहोस् त, पढ्नुहोस् त, यहाँ के लेखिएको छ? स्याबास, कक्षा 2, विषय नेपाली, विषय क्षेत्र हाम्रो समुदाय। अनि आजको हाम्रो पाठ रहेको छ, कति छ भन्नुहोस् त? 6 है। अनि पाठ 6 अन्तर्गत आज हामी बाघले मलाई देखेको भए भन्ने पाठ पढ्नेछौँ। हुन्छ? तपाईहरू सबैजना तयार हुनुहुन्छ? तयार हुनुहुन्छ। तपाईहरूले पाठ्य पुस्तक लिनुभयो कि लिनु भएन? लिनुभयो। कापी लिनुभयो कि भएन? त्यो पनि लिनुभयो। अनि सिसा कलम। स्याबास भाइ बहिनीहरू। ल त्यसो भए आज हामी फटाफट आजको कक्षातर्फ लाग्छौँ। हुन्छ? हुन्छ। ल सबैजनाले स्क्रिनमा हेर्नुहोस् त, म तपाईहरूलाई चित्र देखाउँछु नि, के को चित्र होला? ल आहा, कस्तो रमाइलो है, मने मने है। हेर्नुहोस् त, यो के हो त? बाख्रो हो कि होइन? बाख्रो छ। अनि यहाँनिर के छ हेर्नुहोस् त, बाख्रोको बच्चा है, दुध खाँदैछ। बाख्रोको बच्चालाई हामी के भन्छौँ? स्याबास, सही अनुमान गर्नुभयो, पाठो पाठी भन्छौँ है। कति ज्ञानी। अब अर्को चित्र हेर्नुहोस् त, ओहो, यहाँ पनि हेर्नुहोस् त, माउ र बच्चा दुवै छन्, हो कि होइन? कुकुर। अनि कुकुरको बच्चालाई हामी के भन्छौँ होला? हो, स्याबास, छाउरो छाउरी भन्छौँ है। यो चित्रमा कतिवटा कुकुरहरू छन् लु भन्नुहोस् त? हो, स्याबास, दुईवटा है। 1 2, माउ बच्चा 2 है। अब अर्को, ओहो, यो जनावरलाई देख्नु भएको छ? देख्नु भएको छ? कहाँ देख्नुभयो नि? चिडियाखानामा। हो, डर लाग्छ? डर लाग्छ, डराउनु पर्छ है, हामी अलि सतर्क हुनुपर्छ नि भाइ बहिनीहरू है। यो जनावर जङ्गली जनावर हो नि है। कुकुर बिरालोसँग हामी जति नजिक बसेर खेल्छौँ, बाघसँग हामी खेल्न सक्दैनौँ है। अलिक सतर्क रहनुपर्छ हामी है। अनि हेर्नुहोस् त, यहाँ बाघ रहेछ, बाघको बच्चा पनि छ है। बाघको बच्चालाई चाहिँ आज के भन्छौँ नि हामी? भन्नुहोस् भन्नुहोस्। हो, स्याबास, सही भन्नुभयो, डमरू है। बाघको बच्चालाई हामी के भन्छौँ? डमरू भन्छौँ। अनि ओहो, के हो नि? हात्ती मेरो साथी है। हात्ती, हात्तीको सानो बच्चा पनि रहेछ है, हेर्नुहोस् त। अनि नि भाइ बहिनीहरू, हात्तीको बच्चालाई चाहिँ हामी के भन्छौँ भन्नुहोस्? हो, स्याबास, छावा भन्छौँ है। कति राम्रो, ल एकदम सही भन्नुभयो। अब हेर्नुहोस् त यहाँ कति राम्रो है, कति प्यारो चित्र है। के देख्नुभयो? स्याबास, चरा है। अनि चराका बच्चाहरू पनि छन् नि त्यहाँनिर, हो कि होइन? हामी चाहिँ चराको बच्चालाई के भन्छौँ भन्नुहोस् त? हो, स्याबास, बचेरा बचेरी भन्छौँ है। हेर्नुहोस् त भाइ बहिनीहरू, हामीले कस्तो रमाइलो चित्रहरू हेऱ्यौँ नि है। जनावर है, जनावरका चित्रहरू हेऱ्यौँ। अनि जनावरका बच्चाहरूलाई के भन्दो रहेछन् भनेर पनि हामीले के गर्यौँ? छलफल गर्यौँ। अब भने हामी के गर्नेछौँ? पाठ पढ्नेछौँ। तपाईहरू सबैजनाले आआफ्नो पाठ्य पुस्तकको पृष्ठ सङ्ख्या 52, हस्, 52 पल्टाउनुहोस् त सबैजनाले। हेर्नुहोस् त, पढ्नुहोस् र उत्तर भन्नुहोस् रे। हस्, पहिला सुरु हामी के गर्नेछौँ? पाठ पढ्नेछौँ। त्यसपछि म प्रश्न गर्नेछु भाइ बहिनीहरूलाई, अनि भाइ बहिनीहरूले त्यसको उत्तर दिनुपर्नेछ। हुन्छ?
तपाईहरू तयार हुनुहुन्छ? तयार हुनुहुन्छ। ल त्यसो भए पढौँ है त। म पनि तपाईहरू सँगसँगै पढ्छु, तपाईहरूले पनि आआफ्नो किताब हेरेर पढ्नलाई अभ्यास गर्नुहोस्। हस्, ल हेर्नुहोस् है त। कालो पाठाले सेतो पाठीलाई बोलायो रे। हेर्नुहोस् त, कालो पाठाले सेतो पाठीलाई के गर्यो? बोलायो। उनीहरूले बाख्राको दुध खाए है। उनीहरूले पाठा पाठीले के खाए? बाख्राको दुध खाए। तारे बाछीले माले बाछालाई डाक्यो है। के गर्यो रे? तारे बाछीले माले बाछालाई डाक्यो। उनीहरूले डोकाको घाँस खाए। के खाए? घाँस खाए। स्याबास। बाख्राले पाठा पाठीले के खान्छन्? हो, स्याबास, घाँस खान्छन्, हो कि होइन? अनि भाइ बहिनीहरूले अघिल्लो कक्षामा नै पढिसक्नु भएको छ, घाँस खाने जनावरलाई हामी के भन्छौँ रे? भन्नुहोस् त, कसले याद गर्नुभएको छ? हो, स्याबास, शाकाहारी है। शाकाहारी के भन्छौँ रे? स्याबास, शाकाहारी है। अनि शाकाहारी भएको हुनाले उनीहरूले के खान्छन्? घाँस खान्छन् है। ठुलो पाडाले सानी पाडीलाई बोलायो। ठुलो पाडोले है, ठुलो पाडाले सानी पाडीलाई के गरे त? बोलायो। उनीहरूले भाँडोको खोले खाए। उनीहरूले के खाए? खोले खाए। खोले भनेको के होला? भाइ बहिनीहरूलाई थाहा छ कि छैन होला? भन्नुहोस् त। हो, स्याबास, थाहा रहेछ है भाइ बहिनीहरूलाई। चामल, मकै, गहुँको पिठोबाट पकाइएको बाक्लो झोल है, त्यसलाई हामी खोले भन्छौँ है। हो, स्याबास। अनि पाडा र पाडीले के खायो? खोले खायो। अनि नि भाइ बहिनीहरू, पाडा र पाडी कसको बच्चा हो भन्नुहोस् त? हो, स्याबास, भैँसीको है। भैँसीको बच्चालाई हामी के भन्छौँ? पाडा पाडी भन्छौँ। पाङ्ग्रेले छाउरालाई डाक्यो। छाउरा रे, छाउरा कसको बच्चा होला? अघि हामीले चित्र पनि हेरेका थियौँ। हो, स्याबास, कुकुरको है। कुकुरको बच्चालाई हामी के भन्छौँ? छाउरा छाउरी भन्छौँ। उनीहरूले दुध भात खाए रे। छाउराले के खाए त? स्याबास, दुध भात खाए। त्यसपछि सबैजना जङ्गलतिर गए। कता गए? जङ्गलतिर है। बाख्राको पाठो निकै फुर्तिलो थियो। कस्तो थियो? फुर्तिलो। फुर्तिलो भनेको चाहिँ कस्तो नि? ल भन्नुहोस् त। हो, स्याबास, फुर्तिलो भनेको अलि जोस जाँगर भएको कि यताउता उफ्रिने होइन, दौडने हो, त्यस्तोलाई के भन्छौँ हामी? फुर्तिलो। एकै ठाउँमा अल्छी भएर नबस्ने के भाइ बहिनीहरू है। हाम्रो भाइ बहिनीहरू त सबैजना फुर्तिलो हुनुहुन्छ नि, हो कि होइन? हो भाइ बहिनीहरू, तपाईँहरूले पनि पढ्दै हुनुहुन्छ नि कि मैले मात्र पढ्दैछु? हो, स्याबास, भाइ बहिनीहरूले पनि पढ्दै हुनुहुन्छ। ऊ उफ्रँदै धेरै परसम्म पुग्यो। को उफ्रँदै धेरै परसम्म पुग्यो भन्नुहोस् त? हो, स्याबास, पाठो है। त्यहाँ उसले हात्तीको छावा देख्यो। हात्तीको छावा, छावा भनेको चाहिँ के हो रे भाइ बहिनीहरू? स्याबास, हात्तीको बच्चा है। हात्तीको बच्चालाई हामी छावा भन्छौँ। भनेपछि कसले? पाठोले उफ्रँदै परसम्म पुगेपछि के देख्यो? हात्तीको छावा देख्यो। अनि नि भाइ बहिनीहरू, पाठा पाठी होइन, यिनीहरू त कहाँ बस्छन्? हामीसँग बस्छन् नि, घरमा बस्छन् नि, हो कि नि? यिनीहरू त घरपालुवा जनावर हो। अनि पाठाले कसरी हात्तीको बच्चालाई देख्यो भन्नुहोस् त? हो, स्याबास, यिनीहरू कहाँ गएका थिए त? जङ्गल गएका थिए नि, हो कि होइन? अघि नै हामीले भनेको थियो नि के त उनीहरू सबैजना कता गए? जङ्गलतिर गए। हो, जङ्गलमा गएको हुनाले उनीहरूले के देखे? हात्तीको बच्चालाई देखे। स्याबास, ध्यान दिएर पढ्नु भएको रहेछ भाइ बहिनीहरूले। बाघको डमरू देख्यो रे। डमरू भनेको के हो? हो, स्याबास। ए, यहाँ पनि भनेको छ नि बाघको डमरू, बाघको बच्चालाई डमरू भनिँदो रहेछ। ल हेर्नुहोस् त, अब त पाठोले के पनि देख्यो भन्नुहोस् त? स्याबास, डमरू देख्यो नि, बाघको बच्चा देख्यो है। रुखको हाँगामा चराका बचेरा देख्यो। अनि यसो रुखतिर हेर्दा रुखको हाँगामा त त्यहाँ गुड रहेछ, हो कि होइन? अनि गुडभित्र उनीहरूले के पनि देखे? स्याबास, बचेरा देखे। बचेरा भनेको स्याबास, चराको बच्चा, हो कि होइन? बचेरालाई देखेर ऊ रमायो, खुसी लाग्यो। अचानक उसले बाघ कराएको सुन्यो। ओहो, उनीहरूले के सुने लु भन्नुहोस् त, को कराएको? बाघ है। बाघको आवाज कस्तो हुन्छ? सुन्दा कस्तो डर लाग्छ नि, हो कि होइन? हो, डरलाग्दो आवाज आयो है। उनीहरूले बाघ कराएको सुने। ऊ त्यहाँबाट लुसुक्क भाग्यो। लुसुक्क भाग्यो नि। किन भाग्यो लुसुक्क भन्नुहोस् त? अघि पाङ्ग्रेसँग होइन, त्यसपछि पाडापाडीसँग त ऊ भागेको थिएन होइन, उनीहरू एकअर्कासँग डराएका त थिएनन्। अब बाघको आवाज आउने बित्तिकै उनीहरू चाहिँ त्यहाँबाट लुसुक्क भागे। किन होला भन्नुहोस् त? हो, स्याबास, बाघले त ती जनावरलाई खाइदिन्छ नि, हो कि होइन? बाघ हिंस्रक जनावर हो नि त है। त्यही भएर हामी अलि के हुनुपर्छ, अलि सचेत हुनुपर्छ, अलि डराउनुपर्छ अनि बाघदेखि अलि टाढै बस्नुपर्छ है भाइ बहिनीहरू। हो, स्याबास। उसले मनमा सोच्यो, धन्न बाँचे, त्यस बाघले मलाई देखेको भए भनेर पछि पो लामो सास फेर्दै ओहो धन्न बाँच्यो, त्यो बाघले देखेको भए त हेर त खाइदिन्थ्यो नि, ओहो राम्रो भयो भनेर उनले सोचे। हो कि होइन? रमाइलो भयो, रमाइलो भयो। ल हेर्नुहोस् त, अघि हामीले जनावरका चित्रहरू हेरेका थियौँ, हो कि होइन? चित्रमा माउ र बच्चा दुवै हेऱ्यौँ, तिनका नाम पनि थाहा पायौँ, हो कि होइन? हो, यहाँ पनि हेर्नुहोस् त जनावरका बच्चाहरू होइन, यहाँनिर पाठापाठी, अनि त्यसपछि भन्नुहोस् त पाडापाडी है, छाउरा छाउरी, हो कि होइन? यी सबै के हुन् भन्नुहोस् त? स्याबास, जनावरका बच्चाहरू हुन्, हो कि होइन? अनि जनावरका बच्चाहरूका बारेमा हामीले के गर्यौँ? कथा पढ्यौँ, हो कि होइन? अनि त्यसपछि अब म तपाईँहरूलाई प्रश्न सोध्नेछु। भाइ बहिनीहरूले बिचबिचमा पनि प्रश्नको उत्तर दिइरहनु भएको थियो। अब फेरि है त म सोधौँ, हुन्छ? ल हेर्नुहोस् है त, कसले दुध खाए? ल भन्नुहोस् त, कसले दुध खाए? स्याबास, पाठापाठीले दुध खाए। कसको दुध खाए? स्याबास, आमाको। आमालाई, पाठापाठीको आमालाई हामी के भन्छौँ? स्याबास, बाख्रा भन्छौँ है। अनि पाडापाडीले चाहिँ के खाए? पाठापाठीले त दुध खाए, पाडापाडीले चाहिँ के खाए नि? भन्नुहोस् भन्नुहोस्। हो, स्याबास, खोले खाए होइन? पाडा र पाडीले के खाए? खोले खाए। त्यसपछि पाङ्ग्रेले कसलाई डाक्यो भन्नुहोस् त? पाङ्ग्रे भनेको चाहिँ के होला नि भन्नुहोस् त? हो, स्याबास, कुकुर है। पाङ्ग्रेले छाउरालाई बोलायो है। कुकुरको बच्चालाई हामी के भन्छौँ? छाउरा छाउरी भन्छौँ। पाठो बाघलाई देखेर किन भाग्यो होला? लु भन्नुहोस् त, किन भाग्यो होला? सोच्नुहोस् सोच्नुहोस्। हो, स्याबास, डराएर, हो कि होइन? बाघ त हिंस्रक जनावर हो नि त, खाइदिन्छ नि है। हो, त्यसैले ऊबाट बच्नको लागि के गर्यो? पाठो भाग्यो। बचेरालाई देखेर को रमाए? ल भन्नुहोस् त, बचेरालाई देखेर को रमाए?
स्याबास, मने मने है सानो पाठो बचेरालाई देखेर रमाए। स्याबास भाइ बहिनीहरू, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। एकदमै सही उत्तर दिनुभयो। अब तपाईँहरूले भन्नुभयो, भनेको कुरालाई नि कापीमा लेख्ने अभ्यास पनि गर्नुहोस्। हस् हस्, धन्यवाद। अब फेरि हेर्नुहोस् है त, यहाँ म के देखाउँछु, ल पढ्नुहोस् पढ्नुहोस्। ओहो, ल हेर्नुहोस् न, शब्द प्रयोग गरी एक एक वाक्य लेख्नुहोस् रे है। के गर्नुहोस्? लेख्नुहोस् रे। अब हेर्नुहोस् त, छावा, बेखुसी, फुर्तिलो, पहाडी, यी चाहिँ अघि हामीले पढेको पाठबाट निकालिएका शब्दहरू हुन् भाइ बहिनीहरू। यी शब्दहरू नयाँ हुन् नि है, भाइ बहिनीहरूको लागि नयाँ शब्दहरू हुन्, त्यही भएर यहाँ यसरी शब्दहरू दिएका छन्। अब भाइ बहिनीहरूले ती शब्दका अर्थहरू बुझेर वाक्य बनाउनु पर्यो। हस्, तयार हुनुहुन्छ? तयार है। यहाँ त उदाहरण पनि दिएको रहेछ है। हेर्नुहोस् त यहाँ छावा रे। हस्, छावा, छावा भनेको के हो? हात्तीको बच्चा है। हात्तीको बच्चालाई समावेश गरेर समेटेर एउटा वाक्य बनाउने। हेर्नुहोस् त, हात्तीको बच्चालाई छावा भनिन्छ है। भने जस्तै अब बेखुसी, बेखुसी भनेको भन्नुहोस् त। स्याबास, खुसी नभयो कि मन खुसी नभएको है, त्यो अवस्थालाई हामी के भन्छौँ? बेखुसी। अब बेखुसी राखेर एउटा वाक्य बनाउनुहोस् त, भन्नुहोस् भन्नुहोस्। हो, स्याबास, एकदम सही भन्नुभयो साथीले। तपाईँहरू सबैजनालाई धन्यवाद। अरू साथीहरूले पनि प्रयास गर्दै हुनुहुन्थ्यो है, गर्नुभयो, स्याबास। ल हेर्नुहोस् त, बहिनी मिठाई नपाएर बेखुसी देखेकी छिन् है। बहिनीलाई मिठाई खानुपर्ने थियो, बहिनीले पाइनन्, अनि ऊ के भइन्? नपाएपछि खुसी भइन्? भइनन्। के भइन्? स्याबास, बेखुसी भइन्, दुखी भइन् है। अब फुर्तिलो, अघि पनि हामीले कुरा गरेका थियौँ, को एकदमै फुर्तिलो भएको थियो रे? पाठा है, पाठा फुर्तिलो भएको थियो नि। फुर्तिलो भनेको जाँगरिलो के, अलि फुर्ती भएको, अलि जोस भएको। हस्, ल एउटा वाक्य बनाउनुहोस् त, बनाउनुहोस्। स्याबास, भाइ आज फुर्तिलो भएर काम गर्दैछ है। आज भाइ एकदमै खुसी भयो होइन, अनि भाइ आज फुर्तिलो भएर काम गर्दैछ है, जाँगरले काम गर्दैछ, जोसले काम गर्दैछ है। ल अब पाडी, पाडी भनेको हो स्याबास, भैँसीको बच्चा है पाडी। त्यसो भए पाडी राखेर एउटा वाक्य बनाइदिनुहोस् न त। स्याबास स्याबास, एकदमै सही भन्नुभयो। पाडीलाई घाँस देऊ। पाडीले के खान्छ? घाँस खान्छ। अनि हो स्याबास, खोले पनि खान्छ है। भाइ बहिनीहरू, तपाईँहरूले यी शब्दहरू राखेर अरू वाक्यहरू पनि बनाउन सक्नुहुन्छ, हो कि होइन? पाडीलाई घाँस देऊ, पाडीलाई खोले देऊ, हो कि होइन? खोले पनि खान्छ। यसरी तपाईँहरूले अरू पनि वाक्यहरू बनाउन सक्नुहुन्छ। अब भने हेर्नुहोस् है त, म एउटा यहाँ तालिका देखाउँछु। ल हेर्नुहोस् त, सबैजनाले ध्यान दिएर हेर्नुहोस्। ल पढ्नु पनि होस् है, मैले के के लेखेकी छु यहाँ। ल भन्नुहोस्, अङ्क अनि वासस्थान अनि खानेकुरा है। हामीले अघि जनावरहरूको बारेमा कुरा गरेका थियौँ, छलफल गरेका थियौँ, हो कि होइन? अब अनि खानेकुरा पनि है, कसले घाँस खान्छ, कसले खोले खान्छ भनेर हामीले छलफल गरेका थियौँ। अब बस्ने ठाउँ, खानेकुरा, अङ्कको बारेमा हामी छलफल गर्नेछौँ। म तपाईँहरूलाई देखाउनेछु, तपाईँहरूले त्यो चिनेर चाहिँ सही कोठामा राख्नुपर्ने हुन्छ। हस्, ल हेर्नुहोस् है त भाइ बहिनीहरू, यो हेर्नुहोस् त, यो के हो? हो स्याबास, गुफा। अब गुफा के होला त? अङ्क हो कि वासस्थान? वासस्थान भनेको चाहिँ के हो नि भाइ बहिनीहरू, भन्नुहोस् त, भन्नुहोस्। हो स्याबास, बस्ने ठाउँ। बस्ने ठाउँलाई हामी के भन्छौँ? वासस्थान भन्छौँ। भनेपछि गुफा के होला? हो स्याबास, गुफा वासस्थान हो। मैले यसलाई यहाँ राखेँ। हस्, अब यसै गरी यो पढ्नुहोस् त। मैले के लेखेकी छु? सानो छ, देखिरहनु भएको छ? छ। हो, स्याबास, लिटो। लिटो चाहिँ के होला? अङ्क होला कि खानेकुरा होला कि के होला? भन्नुहोस् भन्नुहोस्। हो, स्याबास, खानेकुरा। त्यसो भए मैले यसलाई यहाँ टाँसे, खानेकुराको कोठामा। अब यसै गरी ल यो हेर्नुहोस् त, यो के होला भन्नुहोस्? हो, स्याबास, सही पढ्नुभयो, 15 है। 15 भनेको चाहिँ खानेकुरा हो कि वासस्थान हो कि अङ्क हो? हो, स्याबास, अङ्क। त्यसो भए मैले यसलाई यहाँ टाँसे। हस्, अब यसै गरी ल अब अर्को है त, यो पढ्नुहोस् त, यहाँ के लेखेको छ? पढ्नुहोस् पढ्नुहोस्। हो, स्याबास, घर है। घर चाहिँ के होला? अङ्क हो कि वासस्थान हो कि के अरे खानेकुरा हो? भन्नुहोस् त, कहाँ टाँस्ने मैले? स्याबास, वासस्थानमा घर। हामी कहाँ बस्छौँ? घरमा बस्छौँ। ओहो, अब यो चाहिँ पढ्न सक्नुहुन्छ कि सक्नुहुन्न भाइ बहिनीहरूले? हेर्नुहोस् त, यो के होला? हो, स्याबास, जाउलो है। जाउलो के हो? बस्ने ठाउँ हो? होइन, के हो? स्याबास, खानेकुरा। जाउलो मिठो लाग्छ? लाग्छ है। हो, पोसिलो हुन्छ नि जाउलो है। जाउलोलाई कहाँ टाँस्ने? स्याबास, खानेकुराको ठाउँमा टाँस्ने। अब यसै गरी अर्को, हस्, हेर्नुहोस् त, यो के होला? चलाई औकार 14, 14 है। भनेपछि भाइ बहिनीहरू 14 चाहिँ के होला? बस्ने ठाउँ हो कि खानेकुरा हो कि अङ्क हो? हो, स्याबास, अङ्क, एकदम सही भन्नुभयो। त्यसो भए मैले यसलाई कहाँ टाँसे? अङ्कको ठाउँमा टाँसे। ल हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईँहरूको पाठ्य पुस्तकमा पनि यहाँ हेर्नुहोस् त 14 नम्बरमा दिएको छ। हस्, यसै गरी तपाईँले पनि आफ्नो अभिभावकको सहयोग लिएर यो तालिका भर्नुहोस्। हस्, हस्, स्याबास। अब हेर्नुहोस् है त, ओहो, ल कस्तो रमाइलो है। देख्नुभयो? देख्नुभयो। पढ्नुहोस् त के लेखिएको छ। स्याबास, शब्द शब्द छुट्याएर लेख्नुहोस् रे। हेर्नुहोस् त, यहाँ त एउटै के त यो डिकामा लेखिएको छ नि है भाइ बहिनीहरू। हो, अब यिनलाई के गर्नु पर्यो? हामीले छुट्याएर लेख्नु पर्यो। त्योभन्दा पहिला भाइ बहिनीहरूले यो पढिदिनुहोस् त, मैले यहाँ के लेखेकी छु हेर्नुहोस् त। हो, स्याबास, सही पढ्नुभयो। मेरो नाम साहिल हो। मेरो नाम साहिल हो। हेर्नुहोस् त, यो एउटा वाक्य हो नि, हो कि होइन भाइ बहिनीहरू? अनि यहाँ हेर्नुहोस् त, यहाँ कतिवटा पदहरू छन्, कतिवटा शब्दहरू छन् भन्नुहोस् त। वर्ण वर्ण मिलेर शब्द बन्छन्, हो कि होइन? हो कि होइन? हो, त्यसो भए गर्नुहोस् त, यहाँ कतिवटा शब्दहरू छन् गर्नुहोस्। 1 2 3 4 भनेपछि यो वाक्यमा कतिवटा शब्दहरू छन्? हो, स्याबास, 4वटा शब्दहरू छन्। भनेपछि वाक्य शब्द शब्द मिलेर बन्दो रहेछ, हो कि होइन? ल यसै गरी अर्को पनि, हस्, यो पढ्नुहोस् त भाइ बहिनीहरू, यो वाक्य पढ्नुहोस्। हो, स्याबास, म विद्यालय जान्छु, सही पढ्नुभयो। अनि यसमा कतिवटा शब्दहरू छन् नि गर्नुहोस् त। 1 2 3, स्याबास, 3वटा है। यसमा कतिवटा शब्दहरू छन्? 3वटा। ल हेर्नुहोस् त, के त शब्द शब्द मिलेर वाक्य बन्ने रहेछ। अनि हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ शब्दहरूलाई छुट्टा छुट्टै राखिएको छ कि छैन? छुट्याएर राखिएको छ कि छैन? हो, स्याबास, छ। वाक्य निर्माण गर्दा, वाक्य बनाउँदाखेरि शब्दहरू छुट्याएर राख्नुपर्ने हुन्छ। तर यहाँ हेर्नुहोस् त, तपाईँहरूको किताबमा हेर्नुहोस् त, यहाँनिर क ख ग घमा दिएको छ नि, हो कि होइन? हो, यहाँनिर हेर्नुहोस् त, छुट्याइएका छन्।
छैनन्, एकै ठाउँमा। ल यसलाई पढ्नुहोस् त, ल एकजनाले पढिदिनुहोस् त। टो लका स बैज मा भए। ल हेर्नुहोस् त, एकै ठाउँमा राख्दा त यो त के हो के हो कि होइन? यो वाक्य भयो त? भएन नि, वाक्यले त अर्थ पनि दिनुपर्छ। अनि वाक्य बनाउँदाखेरि यसरी शब्दहरूलाई छुट्याएर राख्नुपर्ने हुन्छ। यहाँ छुट्याइएको छ? छैन। अब यसलाई हामीले के गर्नु पर्यो? छुट्याउनु पर्यो। हेर्नुहोस् त, यो क नम्बरलाई हामीले वाक्य बनाउँदाखेरि कसरी बनाउन सक्ने रहेछौँ? पढ्नुहोस् त। हो, स्याबास, टोलका सबै जम्मा भए, टोलका सबै जम्मा भए। त्यसो भए यो खमा हेर्नुहोस् त, माथिल्लो गा उमा भेला छ, के हो के हो है। अब यसलाई कसरी छुट्याउने होला लु भन्नुहोस् त। हो, स्याबास, माथिल्लो अनि गाउँमा, स्याबास, माथिल्लो गाउँमा अनि भेला, स्याबास, अनि छ। ओ स्याबास, एकदम सही भन्नुभयो, माथिल्लो गाउँमा भेला छ। ल हेर्नुहोस् त, यसरी हामी वाक्य बनाउन सक्छौँ। अनि भाइ बहिनीहरू, यो वाक्यमा कतिवटा शब्दहरू छन् गर्नुहोस् त। 1 2 3 4 है। अब ग र घ पनि तपाईँहरूले यसै गरी गर्नुहोस् हस्, सक्नुहुन्छ नि? सक्नुहुन्छ है भाइ बहिनीहरू, स्याबास। ल अब ल हेर्नुहोस्, अब खाली ठाउँ भन्ने कस्तो रमाइलो है। आज त हामीले के गर्दैछौँ? छलफल गर्दैछौँ, पढ्दैछौँ, लेख्दैछौँ। रमाइलो भएको छ कि छैन? छ है। त्यसो भए अब हामी के गर्नेछौँ? खाली ठाउँ भर्नेछौँ। ल हेर्नुहोस् त, अब क नम्बरमा के दिएको छ पढ्नुहोस् त एकजना साथीले। बहिनी आई, स्याबास। ल अब हेर्नुहोस् त, यसको ठ्याक्कै अगाडि दाई खाली ठाउँ पूर्णविराम। बहिनी आई हो कि होइन? बहिनी आई, अब दाई आई, मिल्यो? मिल्यो? मिलेन। दाई आयो, मिल्छ? के मिल्छ होला लु भन्नुहोस् त, तपाईँहरू नै अनुमान गर्नुहोस् अनि मलाई भन्नुहोस् त, भन्नुहोस्। दाई आउनुभयो, स्याबास, एकदमै सही भन्नुभयो, दाई आउनुभयो। यता बहिनी आई, यता चाहिँ दाई आउनुभयो। बहिनी र दाई त उस्ता उस्तै हो, किन आई र आउनुभयो, किन भन्नुहोस् त? हो स्याबास, हामीले के गर्नुपर्छ भन्नुहोस् त? हो, दाईलाई सम्मान गर्नुपर्छ। स्याबास, आफूभन्दा ठुलो मान्छेलाई हामीले सम्मान गर्नुपर्छ, हो कि होइन? अनि आउनुभयो, जानुभयो, खानुभयो भनेर हामीले त्यस्ता शब्दहरू प्रयोग गर्नुपर्छ है। भाइ बहिनीहरू, वाक्यमा नि अगाडि कर्ता काम गर्ने है। यहाँ बहिनी भनेको कर्ता हो नि, कर्ता अनुसारको क्रियापद राख्नुपर्छ है। यहाँ बहिनी आई छ भने यता दाई आउनुभयो। अब ख नम्बरमा हेर्नुहोस् है त, म आएँ है, म आएँ। अब त खाली ठाउँ, त के हुन्छ होला? म आएँ, त आउनुभयो, त आउनुहोस्, हो, त आइस। के चाहिँ मिल्छ होला? लु भन्नुहोस् त, भन्नुहोस् भन्नुहोस्। हो स्याबास, साथीले एकदम सही भन्नुभयो, आइस है। म आए, त आइस, त आउनुभयो। हेर्नुहोस् त, त यहाँ यो के त कर्तासँग आउनुभयो क्रियापद मिल्छ? मिल्दैन नि है। हामीले कर्ता अनुसार मिलाएर क्रियापद राख्नुपर्ने हुन्छ। त आइस, स्याबास भाइ बहिनीहरू। यसै गरी केटो आयो रे, हेर्नुहोस् त, केटो अनि यता केटाहरू, केटो केटाहरू, केही अनुमान गर्नुभयो? भन्नुहोस् त। केटो भनेको स्याबास, एकजना। केटाहरू भनेको धेरैजना।
भाइ भनेको एक, भाइहरू भनेको धेरै है। भनेपछि यहाँ केटो आयो, अब यहाँ केटाहरू आयो, मिल्यो? केटाहरू आए, मिल्यो? मिल्यो। कुन चाहिँ मिल्यो? आए हो, स्याबास। यहाँनिर के छ त? केटाहरू धेरै भएको हुनाले धेरैजनालाई आयो मिल्दैन, के मिल्छ? आए, केटाहरू आए। अब जङ्गलमा बाघ छ। जङ्गलमा के छ? बाघ छ। अब यता पढ्नुहोस् त, जङ्गलमा बाघहरू रे। ल हेर्नुहोस् त, बाघ, बाघहरू, बाघ भनेको एउटा, बाघहरू भनेको चाहिँ धेरै। स्याबास, बाघहरू। त्यसो भए जङ्गलमा बाघ छ, जङ्गलमा बाघहरू हो, स्याबास भाइ बहिनीहरू छन् है, जङ्गलमा बाघहरू छन्। गाईले दुध दिन्छ, गाईहरूले दुध, गाई भनेको एउटा, गाईहरू भनेको धेरै, भनेपछि दिन्छ मिल्छ, एउटासँग पनि त्यही क्रियापद, धेरैसँग पनि त्यही क्रियापद मिल्छ? मिल्दैन है। हो, यहाँ धेरै भएपछि यो क्रियापदमा पनि हामीले धेरै जनाउने शब्द लेख्नुपर्छ, क्रियापद लेख्नुपर्छ। हस्, हेर्नुहोस् त, गाईले दुध दिन्छ, गाईहरूले दुध हो, स्याबास, दिन्छन् है। कस्तो राम्रो भाइ बहिनीहरू, तपाईँहरू सबैजनालाई धन्यवाद। अब आज त हामी कति रमाइलो गर्छौँ, कथा पनि पढ्ने, हस्, चित्र पनि हेर्ने। अब ल हेर्नुहोस् त, चित्र देख्नुभयो, के देख्नुभयो भन्नुहोस्? चित्रमा के देख्नुभयो? स्याबास, मयूर देख्नुभयो। रुख पनि रहेछ। ओहो, त्यहाँ त जुरेली चरा पनि रहेछ। ओहो, यो चाहिँ के होला नि यो? स्याबास, काग है। ल चित्र त हेरिहाल्नुभयो। अब हेर्नुहोस् है त, पढ्नुहोस् र उत्तर लेख्नुहोस् रे। हुन्छ? हुन्छ? हुन्छ। ल हेर्नुहोस् त, पहिला सुरु हामी पढ्नेछौँ, त्यसपछि यस पाठमा दिएको के गर्नेछौँ? प्रश्नको उत्तर लेख्नेछौँ। हुन्छ? हुन्छ। ल पढौँ है त। कोइलीले गीत गायो। पढ्दै हुनुहुन्छ तपाईँहरू पनि? पढ्दै हुनुहुन्छ, स्याबास। कोइलीले गीत गायो। मयूर नाच्न थाल्यो। मयूरसँगै जुरेली पनि नाच्यो। मयूर र जुरेली नाचेको कागले देख्यो है। मयूर र जुरेली नाचेको कसले देख्यो? ए हेर्नुहोस् त, कागले देख्यो। उसले सुगालाई बोलायो। सुगाले गुडबाट बाहिर चिहायो। चिहायो भनेको चाहिँ के हो? हेर्नुहोस् त, यो चिहायो त नयाँ शब्द रहेछ नि है। के हो लु भन्नुहोस् त? स्याबास, हेर्नु कि यसो लुकेर हेर्नुहुन्छ नि, हो त्यसलाई हामी चिहायो भन्छौँ है। चिहायो कसले चिहायो? सुगाले। कहाँबाट? गुडबाट। गुड, गुड भनेको चाहिँ के होला? हो स्याबास, चरा बस्ने ठाउँ हैन, चराको घरलाई हामी के भन्छौँ? गुड भन्छौँ। गुडबाट सुगाले यसरी चिहायो। उसलाई नाच मन पर्यो। सुगाले थप्पडी बजायो। त्यो सुनेर परेवा र ढुकुर पनि आए। उनीहरू पनि नाच्न थाले। ल हेर्नुहोस् त, यो त चराहरूको है, चराहरूको कथा रहेछ। कुन कुन चरा रहेछ लु भन्नुहोस् त? कसले याद गर्नुभयो? कसले ध्यान दिएर पढ्नुभयो? लु भन्नुहोस् त। स्याबास, कोइली, मयूर, अनि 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 स्याबास जुरेली, अनि काग, सुगा, अनि परेवा र ढुकुर है। ल अब हेर्नुहोस् त, चिलले धेरै चरा देख्यो। अब त लौ कुन चरा पनि आयो? चिल। चिलले के देख्यो? धेरै चरा देख्यो। चिल छेउको रुखका टुप्पामा आई बस्यो। चिल कहाँ बस्यो? रुखको टुप्पामा। चिललाई भङ्गेराले देख्यो।
उसले सबैलाई खबर गर्यो। मयूर र जुरेली भित्तामा लुके है। हेर्नुहोस् त, चिललाई कसले देख्यो? भङ्गेराले। अनि भङ्गेराले त आफ्नो साथीहरूलाई भन्नु पर्यो नि त, ए साथीहरू को आयो त? चिल आयो भनेपछि मयूर र जुरेली कहाँ गएर लुक्यो? भित्तामा। अनि सुगा गुडभित्र पस्यो। सुगा चाहिँ कहाँ गयो? गुडभित्र है, आफ्नो घरभित्र गएर ऊ बस्यो गुडभित्र। कागले रुखको फेदमा सुतेको गिद्धलाई उठायो है। रुखको फेद, फेद भनेको भन्नुहोस् त, हो स्याबास भाइ बहिनीहरू, रुखको तल्लो भाग, जराको भाग होइन, जराभन्दा माथि हुन्छ त्यसलाई हामी फेद भन्छौँ। हो, त्यहाँनिर को सुतिरहेको थियो? गिद्ध। अनि गिद्धलाई उठाइदियो है। कसले भन्नुहोस्? कागले। स्याबास। गिद्धले चिललाई भगायो। चिल डाँडामाथि उड्यो अनि उसलाई चिसो भयो है। डाँडा अग्लो ठाउँमा गएपछि के हुन्छ? चिसो हुन्छ नि, हो कि होइन? हामी पनि उता के त माथि माथि उता पहाड हिमालतिर गयौँ भने हामीलाई चिसो हुन्छ नि, हो कि होइन? हो, चिललाई पनि डाँडामाथि गएको भएर के भयो? चिसो लाग्यो। गिद्ध तराईतिर झर्यो है। गिद्ध कहाँ झर्यो? तराई। तराई भनेको भन्नुहोस् त, हो स्याबास, हाम्रो देशको उता दक्षिणपट्टिको ठाउँ है तराई। तराईबाट कोही हुनुहुन्छ? तपाईँहरूको घर पनि होला, हो कि होइन? तपाईँहरू तराई, पहाड, हिमाल सबैतिरबाट आउनुभएको छ, हो कि होइन? कसैको घर हिमालमा होला, कसैको घर पहाडमा, कसैको घर तराई, हो कि होइन? तराई भनेको के हो? ठाउँ हो नि, है। ल, अनि गिद्ध कहाँ गयो? तराईतिर झर्यो, तराईतिर गयो। उसलाई तातो भयो। किन होला भन्नुहोस् त? हो स्याबास, तराईतिर चाहिँ के हुन्छ? गर्मी बढी हुन्छ है। के हुन्छ? गर्मी बढी हुन्छ। अनि गर्मी भएको हुनाले के भयो त? गिद्धलाई तातो भयो। कागले सबै चरालाई बोलायो। त्यसपछि कागले के गर्यो त? सबै चरालाई बोलायो। हाँगामा गुड बनाउन बोक्रा राख्यो। के बनाउन? हो स्याबास, गुड बनाउनलाई बोक्रा राख्यो। त्यसमाथि सालका चिल्ला पात ओछ्यायो। साल भनेको के होला भन्नुहोस् त? सालका चिल्ला पात भनेपछि हो स्याबास, बुझिहाल्नुभयो, साल भनेको रुखको नाम हो कि होइन? अनि सालको पात के गर्यो त? गुड बनाउनलाई ओछ्यायो। पातमाथि चरा सुते। आहा, कति राम्रो चराको ओछ्यान है। पातै पात चिल्लो पत्ताले पात ओछ्याएर बनाइएको गुड के भयो त? राम्रो भयो, आनन्दको भयो, राम्रो ओछ्यान भयो, हो कि होइन? ल हेर्नुहोस् त भाइ बहिनीहरू, हामीले के गर्यौँ? कथा पढ्यौँ। कस्तो रमाइलो भयो, हो कि होइन? हामीले सँगसँगै पढ्यौँ नि। अब मैले अघि नै भनेको थिएँ, के भनेको थिएँ? स्याबास, म प्रश्न सोध्नेछु, भाइ बहिनीहरूले त्यसको उत्तर के गर्नुपर्नेछ? लेख्नुपर्नेछ। ल त्यसो भए सबैजनाले यहाँ स्क्रिनमा हेर्नुहोस् त, के देख्नुभयो? हो स्याबास, प्रश्न देख्नुभयो है। हो ल, अब तपाईँहरूले के गर्नुहोस्? यो प्रश्नको उत्तर लेख्नुहोस्। कसले गुडबाट चिहायो भन्नुहोस् त? हो स्याबास, सुगाले गुडबाट चिहायो। चिललाई कसले भगायो भन्नुहोस् भन्नुहोस्। स्याबास, एकदम सही भन्नुभयो, चिललाई गिद्धले भगायो, हो कि होइन? ल यसै गरी गिद्धलाई किन तातो भयो? कागले ओछ्यान कसरी बनायो? भाइ बहिनीहरूले यसको उत्तर आफैले लेख्नुपर्ने हुनेछ। हस्, लेख्नुहुन्छ? लेख्नुहुनेछ है। ल त्यसो भए यहाँ सुन्नुहोस्, अब सुन्नुहोस् त, तपाईँले के सुन्नुभयो? आवाज चिन्नुहुन्छ कि चिन्नुहुन्न? के सुन्नुभयो? हो स्याबास, मुसो ची ची ची। मुसोले के गर्छ? ची ची गर्छ है। ओहो, सबैजना धन्यवाद, चिन्नुभयो। अब अर्को है त, यो चाहिँ चिन्नुहुन्छ कि चिन्नुहुन्न होला? के रहेछ? भौ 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 कसरी गर्छ? हो स्याबास, कुकुर है। कुकुर पनि चिन्नुभयो। अब बा है, के गर्यो? बा गर्यो है। कसले गर्छ भन्नुहोस् त? स्याबास, गाई, बाछो, बाछीले के गर्छ? बा गर्छ है। भाइ बहिनीहरूले चिन्नुभयो। अब यो चाहिँ चिन्नुहुन्छ कि चिन्नुहुन्न? म्या कसले गर्छ? हो, स्याबास, पाठो है। कसले गर्छ? पाठो पाठीले म्या गर्छ नि है। ल अब अर्को, ल सुन्नुहोस्, काग काग कसले गर्यो? हो, स्याबास, कागले। तपाईँहरू सबैजनालाई धन्यवाद, तपाईँहरूले आवाज चिन्नुभयो। त्यसो भए भाइ बहिनीहरूले यो अभ्यास त गरिहाल्नुहुनेछ। ल हेर्नुहोस् त, खाली ठाउँमा मिल्ने शब्दभरि कापीमा कविता सार्नुहोस् रे। हस्, यहाँ जनावरहरूको के त आवाजहरू दिएका छन्। अब ती आवाजहरूलाई चिनेर यहाँ खाली ठाउँमा भर्नु पर्यो। बिरालोले गर्छ स्याबास म्या म्या है। बिरालोले गर्छ म्याउ म्याउ, दुध खोजी खाऊ मुसो। मुसो गर्छ स्याबास ची ची है। मुसो गर्छ ची ची। कुकुर भुक्छ ग्वाङ ग्वाङ है। ल अब बाछो गर्छ बा बा, पाठो गर्छ म्या म्या है। काग गर्छ का का। ल स्याबास भाइ बहिनीहरू, कस्तो राम्रो कविता बनाउनु भयो है तपाईँहरूले। ल भाइ बहिनीहरू हेर्नुहोस् त, आज कति धेरै रमाइलो भयो है। हामीले चित्र पनि हेऱ्यौँ, कथा पनि पढ्यौँ है, अनि जनावर अनि चराहरूको नाम पनि थाहा पायौँ, खाली ठाउँ पनि भर्यौँ अनि वाक्य पनि बनायौँ, हो कि होइन? तपाईँहरू सबैजनालाई रमाइलो भयो? रमाइलो भयो। ल भाइ बहिनीहरू, अब यहाँ अरू पनि अभ्यासहरू छन्। ल हेर्नुहोस् त, तपाईँहरूको पाठ्यपुस्तकको पृष्ठ सङ्ख्या 56मा 21 नम्बर र 22 नम्बरमा हेर्नुहोस् त, त्यहाँ प्रश्नहरू दिएका छन्, तिनको पनि उत्तर लेख्नलाई अभ्यास गर्नुहोला। हस्, अनि तपाईँहरूले नि यहाँ पृष्ठ सङ्ख्या 55मा यहाँ साहिलको बारेमा लेखेको छ। त्यसै गरी तपाईँहरूले पनि लेख्नुहोला। यदि जान्नु भएन भने आफ्नो दाई दिदी आमा बुवाको सहयोग लिनुहोला, होइन भने हामी फेरि विद्यालयमा आएर यो अभ्यास गर्नेछौँ। हस्, ल भाइ बहिनीहरू आजलाई यति नै। पछि फेरि हामी अर्को कक्षामा भेट्नेछौँ। त्यतिन्जेल तपाईँहरू सबैजना खुसी रहनुहोस् अनि स्वस्थ पनि। हस्, नमस्कार, धन्यवाद।